आज म तपाईँलाई एसियाकै सबभन्दा ठुलो र पुरानो बरको रुख देखाउन गइरहेको छु। त्यहाँ गएर तपाईँलाई सम्पूर्ण भिडियो मार्फत देखाउने छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। त्यहाँको वस्तुस्थिति कस्तो छ, त्यहाँको ठाउँ कस्तो छ अनि रुखको अवस्था कस्तो छ, सम्पूर्ण तपाईँलाई यो भिडियो हेरिदिनु होला अन्तिमसम्म। तर मैले सम्पूर्ण त्यहाँको डिटेल मलाई देखाउने छु है त गाइज। यति बेला गाइज म यो ठुलो बरको रुखको फेदनिर आइसकेको छु। निकै ठुलो क्षेत्रफलमा फैलिएको छ। देख्न सक्नुहुन्छ यो होला। हाई गाइस, सम्पूर्णलाई टिकाराम कमेन्ट होला, म मोस्ट welcome छ। म हुँ तपाईँहरूकै चिरपरिचित मित्र मुटुकान छु। आज म तपाईँलाई एसियाकै सबभन्दा ठुलो र पुरानो बरको रुख देखाउन गइरहेको छु। त्यहाँ गएर तपाईँलाई सम्पूर्ण भिडियो मार्फत देखाउने छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। त्यहाँको वस्तुस्थिति कस्तो छ, त्यहाँको ठाउँ कस्तो छ अनि रुखको अवस्था कस्तो छ, सम्पूर्ण तपाईँलाई यो भिडियो हेरिदिनु होला अन्तिमसम्म। तर मैले सम्पूर्ण त्यहाँको डिटेल मलाई देखाउने छु है त गाइज। मन परे लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु पनि नभुल्नु होला है त गाइज। गाइज, उता बरको अब म तपाईँलाई भिडियो देखाउने छु भनेर भनिसकेको छु। त्यसै क्रममा बाटामा जाँदै गर्दा यता पारी प्युठानतिरको डाँडा काँडाहरूको यो सिनको भिडियो हो। निकै रमाइलो छ। बर्खामासको समय भएर पनि होला पानी आइरहेको छ, प्राकृतिक सौन्दर्य छाएको छ। यो तल देख्न सक्नुहुन्छ मकै हो, केही समयपछि अब पाक्ने तर्खरमा छ। देख्न सक्नुहुन्छ यो लामाताल गाउँ हो। गाइज, कतिपयले यो रुखलाई देख्नु होला, कतिपयले त देख्नु भएको छैन होला। अब म अघि भनेको यो एसियाको सबभन्दा ठुलो र पुरानो बरको रुखनिर आइसकेको छु है। यता यो ठुलो यो रुख देख्नु भएको छ नि, यो बरको रुख हो। यही रुख नै यो सबभन्दा ठुलो रुख भनेर मानिन्छ। यो एसिया महादेश सबभन्दा ठुलो र पुरानो बनियन ट्री अर्थात् बरको रुख। यहाँनिर बस्नलाई प्रतीक्षालय पनि रहेछ। हेर्नु त कति ठुलो छ। यो कति पुरानो भयो, कति वर्ष पुग्यो, यसको आकलन मात्रै गरिन्छ, अड्कलबाजी मात्रै गरिन्छ, तर यति नै हो भनेर चाहिँ यो कसैले पनि बताउन गाह्रो छ, किन यो धेरै वर्ष भइसकेको मानिन्छ। कसले रोप्यो कुन अवस्थामा भन्ने कुरो पनि यो अड्कलबाजी लगाइन्छ, तर यहीले नै हो यो रोपेको भनेर अहिलेसम्म पत्ता लाग्न सकेको छैन। निकै पुरानो। यी हाँगा फिजारिएका छन्। गाइज, हजुरहरूलाई मैले यता पूर्व दिशातर्फबाट पनि यस बरको रुख देखाउन गइरहेको छु। कता कतासम्म फैलिएको छ सम्पूर्ण तपाईँलाई भिडियो मार्फत देखाउन गइरहेको छु। यसको संरक्षण र सम्वर्धन गर्न सके यसको ठुलो यसले सम्भावना बोकेको छ। बाहिरी तथा आन्तरिक पर्यटक वितरणमा यसको ठुलो योगदान रहनेछ भन्ने पनि मैले हजुरहरू समक्ष कुराहरू प्रस्टाएँ। यता छेउमा यता राप्ती नदी सल्ल बगेको छ। यो जुन बरको दृश्य देख्नु भएको छ यसको मुनि अहिले कुनै केही भएको छैन। तलतिर लगभग लगभग खोज परिसकेको छ, खाल्टो छ। यसलाई संरक्षण गरेर अर्थात् यसमा प्रतीक्षालय राम्रो गराउन सके पार बाहिरबाट आउने र भित्र सम्पूर्ण पर्यटकलाई बस्नको लागि पनि एकदम आनन्दित ठाउँ र यता छेउमा फेरि राप्ती नदी हेर्न एकदम मनोरम दृश्य, पारीतिर पनि प्राकृतिक सौन्दर्यता भएको पाखा पखालाहरू हेर्न एकदमै रमाइलो हुनेछ। यसको लागि पनि सरकारवाला निकायको ध्यान पुगोस् भन्ने पनि मैले यहाँलाई कुराहरू व्यक्त गर्न चाहेँ। एक त यस्ता पुरातात्विक र ऐतिहासिक चिजहरू अलिकति ओझेलमा पर्दाखेरि कसैले चाहिँ ध्यान नपुर्याउँदाखेरि पछाडि परिरहेको अवस्था छ। त्यसैले यसमा चाहिँ उपल्लो निकायहरूको छिटोभन्दा छिटो ध्यान आकर्षण होस् र विकास गरियोस् भन्ने हाम्रो जनआकाङ्क्षा छ सबैको। यति बेला गाइज म यो ठुलो बरको रुखको फेदनिर आइसकेको छु। निकै ठुलो क्षेत्रफलमा फैलिएको छ। देख्न सक्नुहुन्छ यो लहरा। यसको फेद कहाँनिर छ भन्ने पत्ता लगाउन गाह्रो छ, किनकि यसको बाहिर यसका पाइजा पनि भनिन्छ र यसका लहराहरूले चाहिँ घेरेको छ। अहिले हजुरहरूलाई मैले उत्तर दिशातिरबाट उत्तर भागबाट मैले देखाउन गइरहेको छु। निकै ठुलो छ, धेरै ठुलो क्षेत्रफलमा फैलिएको छ।
यता पनि हेर्न सक्नुहुन्छ, त्यही रुखकै हो यो पनि, त्यही हाँगाबाट झरेका लहराहरू। यसलाई मैले अघि पनि भनेर पुनः फेरि भन्न चाहेँ, यसलाई संरक्षण र सम्वर्धन र सरकारवालाको पनि ध्यान पुगेर यसलाई संरक्षण गरियो, यसको तल राम्रो प्रतीक्षालयको व्यवस्थापन गर्न सकियो भने र स्वदेश तथा विदेशमा रहेका ठाउँसम्म प्रचार प्रसार गर्न सकियो भने आजको यो सञ्चार माध्यमद्वारा पर्यटकहरूलाई अवश्य नै भित्राउन सकिनेछ र केही हदसम्म यस गाउँका मानिसहरूको जीवन स्तर पनि केही हदसम्म माथि उस्कनेछ भन्ने यसले प्रबल सम्भावना बोकेको छ। यो यता ठुलो रुख देख्नुभएको छ, यो अघि भनिसकेँ, यो बरको रुख हो, एसिया महादेशको सबभन्दा ठुलो रुख बरको रुख भने। त्यसको छेउमा उतापट्टि अर्को रुख देख्नुभएको छ, अलिक सानो सानो, त्यो यस सँगसँगै रोपेको पिपलको रुख हो। यो ठुलो यो बरको रुख र त्यसैको छेउमा उतापट्टिको यो पिपलको रुख हो। यसको छेउमा बर्सातको यो झरी सँगसँगै पानी बगेर त्यसमा ठुलो खोल्सो खोलेको छ। त्यसलाई पुरेर यो माथि राम्रो एउटा प्रतीक्षालयको व्यवस्थापन सरकारवाला निकायबाट छिटोभन्दा छिटो होस् र हुनेछ भन्नेमा आशा हामी सबैले लिएका छौँ। र मलाई आशा छ यो मेरो भिडियोलाई धेरैभन्दा धेरै साथीभाइहरूले सेयर गरेर धेरै माझ पुर्याउनु हुनेछ भन्ने मैले यहाँबाट अपेक्षा बोकेको छु। यतापट्टि पनि देख्न सकिन्छ, त्यही हाँगाबाट आएर ठुलो लहरा गढेर लगभग रुखै समानको भएको छ। यतापट्टि पनि यता देख्नुभएको छ नि, यही ठुलो बरको रुखबाट झरेको लहरो लगभग रुख समानकै भएको छ। देख्दा बडो अचम्मित छ। बर्सातको झरी सँगसँगै एकदम हरियाली छाएको छ बरको रुख।